दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई। आज पनि एउटा निकै खुसी खबर लिएर आएको छौँ। विशेष गरी निकै बहुप्रतीक्षित योजनाको रूपमा रहेको नारायणी नदीमा बन्ने सिग्नेचर पुलको शिलान्यास भएको खबर तपाईँलाई लिएर आएका छौँ। विशेषतः भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले आफ्नो चुनावी बाचाको रूपमा समेत यो पुललाई चाहिँ लिनुभएको थियो र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणी नदीमा बन्ने सिग्नेचर पुलको शिलान्यास गर्नुभएको हो। आज बिहान चितवनको नारायणगढी नारायणी नदी किनारमा नेपालकै पहिलो सिग्नेचर पुलको उहाँले शिलान्यास गर्नुभएको थियो भने जगपूजासँगै शिलालेखको अनावरण समेत गर्नुभएको थियो। सो क्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्झौता अनुसार निर्धारित समयमै पुल निर्माण हुनेमा विश्वास समेत व्यक्त गर्नुभएको थियो। चितवन र पूर्वी नवलपरासीलाई जोड्ने नारायणी नदीमाथि बन्न लागेको सिग्नेचर ब्रिज आकर्षक हुने समेत उहाँले बताउनु भयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत उक्त पुलले बागमती प्रदेश र गण्डकी प्रदेशलाई जोड्नेछ भने यस्तै देशकै लाइफलाइन सडक खण्डको रूपमा समेत यसले रहेको छ भने यस्तै गरी दुई सहरका हिसाबले भरतपुर र गैँडाकोटलाई समेत यसले जोड्नेछ। अत्याधुनिक प्रविधिमा आधारित यो पुल केबल स्टेट ब्रिज शैलीमा आधारित रहनेछ। अहिले नारायणी नदीमा अहिले रहेको नारायणी नदीको पुलभन्दा उत्तरतर्फ सो पुल निर्माण हुन लागेको हो। 420 मिटर लामो सो पुलको चौडाइ 12 मिटर रहने निर्माण कम्पनीले जनाएको छ। करिब 1 अर्ब 68 करोड नेपाली रुपियाँ बराबरको लागतमा निर्माण हुने पुल सन् 2023 जुनमा श्री तुँदी कन्स्ट्रक्सन प्राविधिकसँग ठेक्का सम्झौता गरिएको थियो। ठेक्का सम्झौता अनुसार 4 वर्षमा पुल निर्माण सम्पन्न हुनुपर्नेछ। हाल भएको नारायणी नदीको पुल जीर्ण भएसँगै नयाँ निर्माणको लागि पुलको काम सुरु भएको थियो। नारायणी नदीमाथि रहेको पुल विक्रम सम्वत 2038 सालमा बनेको थियो। शिलान्यास कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, यस्तै गरी भरतपुर महानगरपालिकाकै मेयर रेणु दाहाल लगायतका चाहिँ विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
नेपाल सरकारले पूर्वाधार विकासलाई सधैँ उच्च प्राथमिकतामा राख्दै आएको छ। हाल सडक यातायातले नै यातायात क्षेत्रको 90% भन्दा बढी प्रतिनिधित्व गर्दछ। विकासका पूर्वाधार मध्ये सडकको विकास र विस्तारले अन्य पूर्वाधार विस्तारका निमित्त समेत आधारको काम गर्दछ भन्ने कुरा हामी सबैले बुझेकै कुरा छ। तसर्थ सडक पूर्वाधारको विकास प्राथमिक, अति महत्त्वपूर्ण र बहुउपयोगी हुन्छ भन्ने कुरा पनि हामी सबैले महसुस गरेकै छौँ। 62-63 को राजनीतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार झन्डै झन्डै मिराकल असाध्यै गुणात्मक ढङ्गले अगाडि बढेको छ। 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू अहिले 1 घण्टाको पैदल यात्रामा अघि सचिवले पनि राखिसक्नुभयो। राजतन्त्र कालको 250 वर्ष र गणतन्त्र कालको 20 वर्ष, दुई दशकको तुलनात्मक अध्ययन गर्ने जो कोहीले पनि सजिलै के देख्न सक्दछ भने राजतन्त्र कालको 250 वर्षभन्दा 20 वर्षमा भौतिक पूर्वाधारको विकास गुणात्मक ढङ्गले बढी भएको छ। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, विद्युत जस्ता भौतिक पूर्वाधारको विकास एवं सामाजिक सुरक्षा, सेवा प्रवाह, सेवाको सरलीकरण र प्रभावकारिता लगायतका मानवीय विकासका क्षेत्रमा समेत नेपालले यस बीचमा अत्यन्त उत्साहवर्धक प्रगति गरेकै। असाध्यै धेरै विकसित देशहरूसँग तुलना गरेर नेपालमा केही भएन, केही हुँदैन, नेपाल बस्न लायक पनि छैन भन्ने भाष्य एक थरी मान्छेले बनाउन निकै ठुलो कसरत गरेको हामी देख्छौँ। नेपालको पछिल्लो विकासलाई वस्तुवादी ढङ्गले इमान्दारिता साथ हेर्ने जो कसैले अध्ययन र विश्लेषण गर्ने हो भने देशभित्र धेरै चिज गर्न सम्भव छ भन्ने नै निष्कर्ष निक्लिन्छ र संकल्प गर्यो भने, मेहनत गर्यो भने ठुल्ठुला कामहरू नेपालमा गर्न सकिन्छ भन्ने निष्कर्ष पनि निक्लिन्छ। सकारात्मक दिशा दिन हामी सबैले अपिल गर्नु पनि पर्दछ, हामी सबैले मेहनत गर्नु पनि पर्दछ। झुटो प्रचार गरेर नेपाललाई र नेपालीलाई निराश पार्ने विचार कुनै पनि शर्तमा र कुनै पनि हालतमा ठिक विचार होइन।
त्यो देशको माया गर्नेहरूको विचार होइन, देशभक्तहरूको विचार होइन। यो कुरा हामीले भौतिक पूर्वाधारको विकासको क्षेत्रमा भएका गुणात्मक प्रगतिलाई हेरेर पनि र अन्य क्षेत्रमा हुँदै गरेका विकास प्रक्रियालाई हेरेर पनि हामीले भन्न सक्दछौँ। सडक विभागले नेपाल सरकारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका आधारमा पूर्वाधारमा सकारात्मक पहल लिँदै आएको छ। चालु आर्थिक वर्षमा मात्र 149 भन्दा बढी पुलहरू निर्माण गरिएको छ। भर्खरै हामीले काठमाडौँ नागढुङ्गा सडकको सुरुङ मार्ग ब्रेक थ्रु गर्यौं। त्यसै गरी बहुउद्देशीय मरिन डाइभर्सन, जसले तराईमा सिँचाइको एउटा क्रान्तिकारी परियोजनाको काम गर्छ, त्यसको पनि अस्ति भर्खरै हामीले ब्रेक थ्रु गर्यौं। यसले अब हाम्रो देश पनि सुरुङको नयाँ युगमा प्रवेश गरेको छ भन्ने विश्वव्यापी सन्देश गएको छ। यसमा हामीले गर्व गर्न सिक्नु पर्दछ।
250 वर्ष भन्दा बढी समयमा राजतन्त्रको पालामा यो देशमा करिब करिब साना ठुला पनि होइन, काठमाडौँ बाहेक पोखराका केही भाग बाहेक सबै ठाउँमा सानै सडक थियो, दुई लेनकै सडक थियो। 250 वर्षमा 6.75 हजार र दुईटा शीर्ष नेताहरूको सल्लाहले गरेको विकास 42 महिनाको अवधिमा 5498, 98, दुई कम 5500, 250 वर्षमा 6.75 हजार किलोमिटर सडक बन्ने गरेको थियो त्यो बेलामा। र यो 42 महिनामा 5500 सडकको निर्माण भएको थियो, ठुला ठुला सडक, करिब हजार संख्यामा पुल। र आज फेरि र त्यो बीचमा विभिन्न कारणले हामी दुई पार्टीमा फेरि विभाजित भयौँ र आज फेरि उल्टो त्यो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने आज हाम्रा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ र अहिले केपी शर्मा ओलीजी पनि भनिरहनु भएको छ, जसरी 74 पछाडि विकासको गति लिएको थियो, यसरी तपाईँ लाग्नुहोस्। सामान्य प्रधानमन्त्री र यो सरकारलाई सफल बनाउन कुनै पनि कमी कमजोरी नगरिकन अगाडि बढाउनुहोस्। र मलाई खुसी लागेको छ कि यो सरकार पनि अब भौतिक क्षेत्रमा इतिहास रच्न गइरहेको छ।